सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ आदरणीय दिदी हामीलाई भेट्न हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै कुनै अवस्थामा कसैसँग बस्नु भएको छ, कसैले देखेको छ, केही छ भने, कतै बिरामी पनि अलिअलि बिरामी जस्तो मान्छे पनि हुनुहुन्छ अरे भन्ने छ, प्लिज उहाँका बारेमा जानकारी राख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। फोटो यहाँ सार्वजनिक भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। करिश्मा।
करिश्मा के?
विक।
विक। घर कहाँ हो?
घर तनहुँ रिसिङ, वार्ड नम्बर 7,
रिसिङ गाउँपालिका वडा नम्बर 7 तनहुँ।
वार्ड नम्बर 7। हजुर।
रिसिङ गाउँपालिका वडा नम्बर 7 तनहुँ निवाबाट आउनु भएको छ। हजुरको श्रीमानको नाम?
गणेश विक।
गणेश विक। हराएको 1.5 वर्ष भयो।
हजुर।
कहाँदेखि कसरी हराउनु भयो केही थाहा छ?
यतै नारायणघाट आउनुभएको थियो काम गर्न जान्छु भनेर। अब बिमारी बिमारी हुनुहुन्छ, नजानु भनेर भन्दाखेरि अलि बिसेक भए म जान्छु काम गर्नलाई, म गर्छु सन्चो भए भनेर आउनुभएको थियो नारायणघाट पुलचोकसम्म। यहाँ आउन्जेलसम्म पनि मलाई फोन गर्नुभएको थियो। काम मैले भेटाएको छु, अब थोरै पाएको छु तलब पनि, अब म यसमा अब गर्दिनँ, अलि धेरै पाउँछु कि भनेर म खोज्दै हिँड्दैछु भन्नुभयो। अब पाएदेखि गर्नु, नपाए अब आउनु नि त भनेर भनेको, म पाएसँग खोज्छु भनेर भन्नुभयो र त्यहाँबाट खोजेर हिँड्नुभयो। भोलिपल्टबाट मेरो के अरे मोबाइल पनि बिग्रियो। मोबाइल बिग्रेर त्यहाँबाट सम्पर्क हामी बोल्न पाइएन मोबाइलबाट।
केही अत्तो पत्तो छैन?
छैन अहिले।
हजुरको सासु ससुराको नाम?
ससुराको नाम लालमणि विक, सासूको तिलमाया विक।
केही भन्न चाहनुहुन्छ श्रीमान कहीँ भएको भए?
श्रीमान अब कतै हुनुहुन्छ भने अब देख्ने दाजुभाइ दिदीबहिनीहरू सबैले देख्नुभयो भने कुनै।
कति वर्षको पुग्नुभयो उहाँ?
उहाँ अब पुग्नुभयो 36 वर्ष।
गणेश विक सम्पर्कविहीन भएको 1.5 वर्ष बित्यो। परिवार आत्तिएको छ। रिसिङ नगरपालिका गाउँपालिका रिसिङ गाउँपालिका वडा नम्बर 7 तनहुँ निवासी उहाँहरूको परिवार पीडामा छ। गणेश विकलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।